सन् 2027मा हुने अन्डर 19 महिला विश्वकप क्रिकेटका खेल नेपाल र बंगलादेशमा हुँदैछ। नेपालमा हुने केही क्रिकेटका खेल काठमाडौँमा मात्र नभई पोखरामा पनि हुनुपर्ने पोखरेलीको माग छ। अहिले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका टोली पोखरामा छन्। आइसिसीका टोलीले पोखराको क्रिकेट मैदानको अवलोकन गरेसँगै अन्डर 19 महिला विश्वकप क्रिकेटका खेल पोखरामा हुन सक्छ कि भन्ने आश पलाएको छ। तथापि नेपालको कुन कुन ठाउँमा खेल हुने भन्ने बारे हालसम्म टुङ्गो भन्ने लागेको छैन। आइसिसीका टोलीले पोखराको क्रिकेट मैदानको अवलोकन गरिसकेपछि बुधबार पत्रकार सम्मेलन आयोजना गरियो। पत्रकार सम्मेलनमा आइसिसीका एसिया डेभलपमेन्ट म्यानेजर इम्यानुअल इस्लामले पोखराको क्रिकेट मैदान उत्कृष्ट छ, तर यसलाई वर्ल्ड कप खेलाउन चाहिने आवश्यक पूर्वाधार निर्माण जरुरी रहेको बताएका छन्।
ICC, as Rohit mentioned about the facilities, ICC is look for ICC standard facilities where all the aspect covers, like the world-class wicket, world-class outfield, world-class facilities, dressing room, access to the ground, broadcasters support, media support, plus the accommodation. So ICC has a set of standard. ICC will follow that standard, and ICC will push to have those, otherwise it will be disqualified.
पोखराको क्रिकेट मैदानमा 5 वर्षअघि 13औं दक्षिण एसियाली खेलकुद सागको महिला क्रिकेटका खेलहरू भएका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट मान्यता पाएका कारण ती खेलहरूलाई उसले निगरानीमा राखेको थियो। त्यतिबेला आउटफिल्ड ग्राउन्डसँगै पिच बनाइएको थियो भने प्लेयर बक्सदेखि भिआइपी बक्स अस्थायी रूपमा टेन्टले बनाइएको थियो। उक्त खेल भएको 5 वर्ष बिते पनि यसबीचमा संरचना निर्माणको नाममा एउटा 500 क्षमता रहेको भिआइपी प्यारापिट बनेको छ, जुन प्रयोगमा आएको छैन। त्यसबाहेक कुनै पनि संरचना पोखरा क्रिकेट मैदानमा बनेको छैन। पोखराको क्रिकेट मैदानलाई विश्वकप खेलाउन सक्ने मैदान बनाउन नेपाल क्रिकेट संघ क्यान तयार रहेको बताउँदै आएको छ। क्रिकेटका प्रतियोगितालाई काठमाडौँमा मात्र नभई देशैभरि फैल्याउनु पर्ने र पोखराको क्रिकेट मैदान बनाउन क्यानले मात्र नसक्ने हुँदा सरकारले नै यसबारेमा सोच्नुपर्ने क्यानका अध्यक्ष चतुरबहादुर चन्द बताउँछन्।
उहाँ आइसिसीले स्पष्ट के भन्यो भने बेसिक फेज वानको पूर्वाधार, बेसिक पूर्वाधार नहुन्जेलसम्म गाह्रो छ होइन। बेसिक पूर्वाधार केही पनि छैन, चौर हो त्यो। आजको जुन छ हामीले त साग पनि गऱ्यौँ, एउटा टेम्पोररी गऱ्यौँ, त्यो एउटा चौर हो। त्यो चौरमा चाहिँ वर्ल्ड कप गर्न सकिँदैन, त्यस कारणले अझै पनि टाइम छ।
केही वर्ष अघिसम्म पोखरा र आसपासका खेलाडीहरू सामान्य तालिमदेखि प्रशिक्षणका लागि राजधानी काठमाडौँ वा भैरहवा जानुपर्ने बाध्यता थियो। तर पोखरा क्रिकेट रंगशाला निर्माण भए यता त्यो बाध्यता मात्र हटेको छैन। यहाँका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेल्ने र सिक्ने मौका पाएका छन्। पोखरा क्रिकेट रंगशालाको सम्पूर्ण पूर्वाधार निर्माणको लागि डिपिआर तयार भइसकेर कुल 1 अर्ब 77 करोड खर्च लाग्ने अनुमान समेत गरिएको थियो। तर लामो समयसम्म सरकारका उच्च निकायले यसको विकासमा खासै चासो नदेखाएपछि केही निराशा भने पलाएको छ। तर पनि न्यूनतम मापदण्ड पूरा गर्ने गरी खेलकुदका निकाय र राज्यले मैदानको बारेमा सोचिदिए विश्वकपका खेल खेलाउन सकिने क्रिकेट एसोसिएसन गण्डकीका अध्यक्ष बताउँछन्।
त्यो तपाईँले भने जस्तो लागत चाहिँ ठुलो छ, किनकि 1 अरब 77 करोडको डिपिआर छ होइन। त्यो डिपिआरमा भिआइपी सेगमेन्टदेखि लिएर सबै बनाउँदै जाँदाखेरि त्यो धेरै असम्भव होला होइन। हामीलाई चाहिँ नेपाल सरकारले खेलकुदमा गर्ने लगानी, प्रदेश सरकारले अहिलेसम्म गरेको लगानी र फेरि त्यसमा भएको खर्चहरू, त्यो खर्चको पनि हेरौँ, खालि बजेट मात्रै छुट्याएको रकमलाई हेर्नुभन्दा पनि उनीहरूले कति खर्च गर्यो त्योलाई हेरेर आधार मान्ने हो भने त्यो चाहिँ मास्टर प्लान अनुसार गर्न गाह्रो छ।
करिब 90 रोपनी जग्गामा रहेको पोखरा क्रिकेट रंगशालामा नेपाल र बंगलादेश, नेपाल र मलेसिया, सार्क च्याम्पियनसिप जस्ता अन्तर्राष्ट्रिय प्रतियोगिता तथा पोखरा प्रिमियर लिग लगायतका राष्ट्रिय प्रतियोगिता सम्पन्न भइसकेका छन्। पोखरामै अन्तर्राष्ट्रिय विमानस्थल, तारे होटेल लगायतका पूर्वाधार तयार भइसकेको यो समयमा क्रिकेट रंगशालालाई अन्तर्राष्ट्रिय गर्ने हो भने पोखरा क्रिकेटको पनि हब बन्नेमा कुनै दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।